हजुर, यसपटक पनि कोभिडले हामीलाई त्यही सन्देश दियो, सकेसम्म भिडभाडमा ननिस्किनु, भिडभाडमा निस्किने हो भने पनि सुरक्षित भएर निस्किनु भन्ने सन्देश दिए हुनाले यसपटक गाई जात्रा पनि हामी सुरक्षित भएर भर्चुअली जाँदैछौँ। डाक्टर टेड्रोस को त अब भनौँ नयाँ खालको थियो, त्यो मन पराउनु भयो होइन। The world is fighting for pandemic. I would like to request all the leaders across the globe, please don't fight for pandemic. Politicizing the pandemic is more dangerous than the coronavirus. यसको पनि आफ्नो महत्त्व थियो। अनि अर्नब गोस्वामीको पनि अब राम्रै भयो, भारतीय च्यानलमा आउने पत्रकारलाई नेपाली कलाकारले व्यङ्ग्य गरेको मन पराउनु भयो।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
यसपटकको चारजना पात्र चाहिँ एउटा त हामी गएको सरकारका केही मन्त्रीहरू जसलाई बिर्सन सक्दैनौँ। एकजना माइकेलाल मन्त्रीको दीक्षान्त समारोहको भाषण पनि त्यो ज्यादै लोकप्रिय भएको थियो र त्यसलाई मैले व्यङ्ग्य गर्ने प्रयास गरेको छु।
केपी ओली is KP Oli, फुटबलको पेले जस्तै हो, त्यही भएर पेलेरै सरकार चलाइदिएछ। ये केपी ओली राजीनामा दे भन्दा खुटुक्क राजीनामा दिन्छ। केपी ओली कसैले ढाल्न सक्दैन, ढाल्यो भने पनि आफ्नै बुद्धिले ढाल्छ, ढुक्क हुनुहोस्।
कृष्ण गोपालको छ। त्यस पछाडि यसपल्ट प्रधानमन्त्री शेरबहादुर देउबा र हाम्रो प्यारो ऐतिहासिक सम्बन्ध रहेको मित्र राष्ट्र बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको भिडियो कल छ।
ए बाबा भनेदेखिलाई बल्ल बल्ल सरकार बाबा यो कम्युनिस्टले रुन पनि दिँदैन, हाँस्न पनि दिँदैन भनेको बल्ल बल्ल सरकारमा आइरहेको छ, सहयोग गर्नु पऱ्यो भनेदेखिलाई यो एक्सेलेन्सी अब मिस्टर प्राइम मिनिस्टर।
त्यहाँ बोरिस जोन्सनको पनि छ। त्यसबाहेक रुसी राष्ट्रपति पुटिनको क्यारिकेचर गरेको छ त्यहाँ मैले होइन। अनि ऋषि धमला र पुटिनको धमलाको जुमला भन्ने शीर्षकमा जुममा कुराकानी हुन्छ। धमलाले सोध्नुहुन्छ, तर छ नि फुल्टिनजी, पुटिन होइन है फुल्टिनजी, अमेरिका, चाइना, इन्डिया दुनियाँले भ्याक्सिन सहयोग गरे, रुसले गर्दैन भन्दा उहाँले भन्नुहुन्छ, पत्रोस कि भिखारी मागनोब, उसले गरोस् कि रुसले गरोस्, जसले गरोस्, कि त राजनीतिक स्वार्थोस् कि त व्यापारिक लोभानोब, भ्याक्सिन मेनिया अलिकति दान दिनिया, बाँकी किनिया, बाँकी पत्रोस कि भन्ने खालको छ। यिनै यिनै हुन्। अच्छा, यो कस्तो हो भने अब अघि तपाईँले भने चाहिँ मनोजीले नयाँ नयाँ पात्रहरू गरिरहनुहुन्छ भनिरहँदाखेरि त्यो दर्शकको त्यो अपेक्षा पनि हुने भएको हुनाले को हुन्छ त यसपटक भन्दाखेरि अमेरिकाको राष्ट्रपति पनि गरिसक्यो भने अब बोरिस जोन्सन खासै भनौँ न नेपाली राजनीतिमा त्यति जोडिएको पात्र त हुनुहुन्न, तर पनि अब त्यसलाई हामीले कथामा मिलाएका छौँ कि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत पढ्नुभएको, नेपाल बेलायतबीच ऐतिहासिक सम्बन्ध छ, हाम्रा गोर्खा भर्तीका कुराहरू पनि छन् होइन, अनि सङ्घीयता ल्याउन युरोपियन युनियनले गरेको चाहिँ लगानीका कुरा पनि छन्। यिनै चिजहरू व्यङ्ग्यका विषयवस्तु बन्छन् भन्ने हिसाबले बोरिस जोन्सनलाई छानियो। बाँकी उहाँको नकल गर्नका लागि त खासै ट्रम्पको साइलेन्ट भर्सन हो उहाँ भनेको गेटअपका लागि चाहिँ ट्रम्प चाहिँ उफ्री उफ्री गर्नुहुन्छ भने उहाँ स्लाइडले होइन यसरी बसेर होइन यसरी बस्नुहुन्छ। अब बेलायती इङ्ग्लिस पनि छ त्यहाँ होइन, अनि बडो भनौँ न सहज लाग्छ क्या पत्रकारलाई कफी लग्दै गरेको, चिया खाउँ भन्दै गरेको, हाफपेन्ट लाएर कुदिरहेको कुनै बेला होइन, अथवा यो कोरोनाको महामारीलाई पनि बडो हामी यहाँबाट हेर्दाखेरि व्यवस्थित ढङ्गले व्यवस्थापन गरेको यी यी घटनाहरू पनि हामी सिक्न सक्छौँ भन्ने हिसाबले गरिएको छ। त्यहाँ व्यङ्ग्यका विषयवस्तु चाहिँ यता पुटिनमा चाहिँ भ्याक्सिन रिलेटेड छ भने यता बोरिस जोन्सनमा चाहिँ नेपालको राजनीति र विश्व राजनीतिको वरिपरि घुमाएको छ।
पर्यो। अब उहाँको चाहिँ अब खास गरी कपाल हो, उहाँको त्यो ट्रेडमार्क भनेको चाहिँ कपाल जिङ्ग्रिङ्ग नकोर्ने होइन, तलमाथि सरेको हुने, टाइसाई पनि त्यति मिलेको हुँदैन, सायद काममा व्यस्त भएर बाहिरी रूपमा ध्यान नदिएको होला, त्यो छ। अनि उहाँको अब खास गरी बस्ने तरिकाहरू होइन, अनि यो छ हाँसिरहने यो टाइपको होइन, यो खालको छ, त्यही छ। पुटिनको चाहिँ मैले पहिलेदेखि आवाजको गर्दै आएको हो, सपरोस्की बिगरोस्की नो मतलब नेपाल कम्युनिस्टी थोत्रोस्की भत्तात्रोस्की बहुमत सरकार प्लात्रोस्की नाङ्गेजार पारोस्त्री भत्ता पात्रोस्की पजेरो उइँ यत्रा क्रान्तिकारस्त्रोस्की कम्युनिस्टी थोत्रोस्की भन्दै आएको हुनाले आवाजमा र रसियन एक्सेन्ट निकाल्न समस्या भएन। तर पुटिनको स्वयं पात्र निकाल्न चाहिँ मलाई एकदमै हम्मे हम्मे परेको छ, किनभने एक त मेरो फेसको कटिङ मिल्दैन होइन, यो कटिङ मिलाउनु पर्ने हुन्छ। अनि अर्को चिज भनेको उहाँको एक्स्ट्रा त्यो स्वभाव हावभाव पनि छैन कि जसो क्यारिकेचर गर्न सक्यो, शालीन शिष्ट कुल होइन, नहल्लिकन इत्रस्की त्रसुभरत्रस्की यो रसकाय बाकसिन स्पुतनिक फाइबर माकराना वत्रस्की तरसुस्की सपरस्की बिगरस्की नेपाल उरस्की नेपाल नेत्रस्की नेपाल नेत्रस्की थत्रस्की कमिसन पात्रस्की भ्याक्सिनिया लात्रस्की जनता भ्याक्सिन खोजाए नेत्रस्की कमिसन रोजाए यत्रा परिवर्तनस्की थत्रस्की भन्ने टाइपको छ। हो भ्याक्सिन अब ठुला देशहरूले साना देशहरूप्रति गर्ने जिम्मेवारी बोध गरेको छ या छैन, अथवा चाहिँ भूपरिपस्थित राष्ट्रहरूले प्राप्त गर्नुपर्ने अधिकारका कुराहरू ठुला ठुला देशहरूमा अहिले सुनिन्छ नि त, भ्याक्सिनका लागि चाहिँ विभिन्न उपहार दिएर भ्याक्सिन लगाइरहेको, तर हामी भ्याक्सिन लाउँछौँ भन्दा पनि नपाइरहेको प्रसङ्ग नेपालको मात्रै छैन, साना देशको पनि छ। त्यसले गर्दा पुटिनलाई चाहिँ शक्तिशाली राष्ट्रको प्रतिनिधिको रूपमा त्यहाँ उभ्याएको छ। त्यहाँ चाहिँ अब ऋषि धमालाजीको प्रनाउन्सिएसन हो, उहाँले भ्लादिमिर पुटिन भन्न नजानेर भ्लादिमिर पुटिन भन्नुहुन्छ अनि रिसाउनुहुन्छ उहाँ चाहिँ होइन होइन इत्रस्की सुधारेस वत्रस्की नाम भ्लादिमिर नात्रस, तेरो बाजे भुँडीको भ्लादिमिर, तेरो बराजुस्की लाद्रो भ्लादिमिर, भ्लादिमिर पुटिन त्रस पेरे प्लाङ्की परस पत्रुस्की भनेर गाली गर्नुहुन्छ। यसो कृष्ण गोपाल श्रेष्ठजीको चाहिँ कस्तो भन्दाखेरि नेपाली पात्र पनि चाहिन्छ व्यङ्ग्य गर्नलाई। हामीलाई बडो यस्तो समस्या भयो राजनीति परिवर्तनले है। सबभन्दा पहिला प्रेम आलेजी पनि हुनुभयो हाम्रो अक्सिजन मन्त्री, उहाँको पात्र तयार गरियो होइन, गाई जात्राभन्दा अगाडि 2-3 महिना पहिले तयारी हो नि त। उहाँको चरित्रलाई उतार्ने काम गरियो, विषयवस्तु खोजियो, तर उहाँ पनि मन्त्रीबाट जानुभयो। अनि फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा सुतेर सपना देखेको, मैले देखाएका सपनाहरू के के पुरा भए के के पुरा भएन भनेर मोनोलग गरेको त्यो बनाएका थियौँ, त्यो उहाँ पनि जानुभयो। अनि कृष्ण गोपालजीको त्यही माइकेलाल होइन, माइकेलाल मन्त्रीवाला
केपी ओली is KP Oli, फुटबलको पेले जस्तै हो। ये तिनीहरूले भन्दैमा राजीनामा दिन्छ? ढुक्क हुनुहोस्, ढुक्क।
यो गरियो, उहाँ पनि जानुभयो। अनि अब यति गाह्रो हामीलाई कन्टेन्ट, पोलिटिकल लोकल कन्टेन्ट दिनलाई महिना महिनामा चेन्ज भइरहेको हुनाले अनि हामीले अब ती पुराना पात्रलाई पनि सम्झन सजिलो होस् भनेर केही सेलेक्टिभ पात्रहरू, गत वर्षका सेलेक्टिभ पात्रहरू जसलाई हामी बिर्सन सक्दैनौँ भनेर चारजनाको गर्ने प्रयास गरेका छौँ। एकजना कृष्ण गोपालजी, त्यस पछाडि हाम्रो अक्सिजन मन्त्री प्रेम आलेजी, त्यस पछाडि लेटेस्ट हाम्रो कोमल दिदीको कविता पनि हिट भयो होइन, बाँदरहरूको देश हुँदैन, बाँदरहरूको केस हुँदैन, बाँदरहरूको बेस हुँदैन, बाँदरहरूको फेस हुँदैन टाइपको यी पात्रहरूको गरिया छ। जस्तो मोदीको क्यारिकेचर पनि त्यो एउटा इतिहास बोकेको क्यारेक्टर हो होइन, त्यो एउटा कलाकारिता मात्रै नभएर त्यो नाकाबन्दीको बेला पनि एउटा विश्व जनमत सिर्जना गर्नका लागि एउटा त्यसले अर्थ राख्यो। त्यस पछाडि अब डोनाल्ड ट्रम्पको नक्कलले पनि भनौँ न नेपाल भन्ने देश, सानो देशमा पनि डोनाल्ड ट्रम्प भन्नेको क्यारिकेचर गर्छ भने त्यहाँ पनि मेसेज गयो, समाचार आयो, त्यसको पनि आफ्नो अर्थ छ।
डाक्टर टेड्रोसको त उहाँकै थुप्रै उहाँकै च्यानलहरूमा त्यहाँ मान्छेले सेयर गर्ने, त्यहाँ उहाँलाई चाहिँ मेन्सन गरिदिनेहरू कुराहरू भएका थिए। त्यसले गर्दाखेरि जे जे गरियो तिनीहरूको आफ्नो महत्त्व छ। ज्ञानेन्द्रको त मैले सुरुमा पूर्व राजा ज्ञानेन्द्रको सुरुमा गरेको गेटअप सहितको क्यारिकेचर हो, त्यो पनि त्यो परिस्थितिको बेला त्यो पनि राम्रो रुचाइएको प्रस्तुति हो। प्रचण्डको प्रस्तुति राम्रो थियो। प्रचण्डलाई त मैले एउटा 130 तले बिल्डिङमा होइन, मेचीदेखि महाकाली रेल कुदाउने त्यो सपना जुन अहिले राजनीतिक पार्टीहरूले बाँडिरहेका छन्, आजभन्दा 15 वर्ष पहिले त्यही भिडियो बनिसकेको छ, त्यो पनि निकै रुचाइएको भिडियो हो। पात्र छान्ने भनेको चाहिँ चर्चित पात्रै छान्ने हो र त्यो चर्चित पनि हुनसक्छ अथवा लोकप्रिय पनि हुनसक्छ। त्यसले गर्दाखेरि छान्ने चाहिँ चर्चित पात्रै हो, तर त्यो पात्र मार्फत मनोरञ्जन त दिनैपर्छ होइन, आम मान्छेले चिनेको पात्र पनि हुनुपर्छ। तर त्यस सँगसँगै केही न केही होइन, जस्तो मैले पुटिनको प्रयास गरिरहँदाखेरि रुससँग र इन्डियाको भयो एउटा कुरो, चाइनाको अर्को कुरो आफ्नो ठाउँमा होला, तर रुससँग हाम्रो खासै नजिकको सम्बन्ध त होइन नि, तर पनि विश्व प्रसिद्ध पात्र हुनुहुन्छ नि त। मैले विश्व प्रसिद्ध पात्रहरूको गर्दै गएको छु भने उहाँको गरियो र उहाँ पात्रको नक्कल गर्दाखेरि विषयवस्तु पनि हामीले त्यही नै जोडेका छौँ, भ्याक्सिन होइन, अनि त्यहाँबाट चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थाहरूको इन्टेन्सन होइन, त्यसै गरी नेपालले अब यस्तो महामारीको बेला अरू देशबाट सिक्नुपर्ने कुराहरू के के हुन् होइन, अब सधैँभरि ठुला देशले अनुदान दिन्छन् र यहाँ चाहिँ देश समृद्ध होला भन्ने सपना छोड्नुपर्छ, यस्ता चिजहरू पनि मेसेज यो पात्र मार्फत दिन सकिन्छ भन्ने हिसाबले गरे हो। त्यो भाग्यमा भर पर्छ भनेर ठट्टा गर्छु है कहिले काहीँ। जस्तो प्रचण्ड म बन्न मलाई भाग्यले साथ दियो, किनभने धेरै मेकअप गर्नु परेन, अलिकति जुङ्गा टाँस दिएर यसो गरेपछि प्रचण्ड भइहाल्छ, मलाई धेरै तयारी चाहिँदैन। पूर्व राजा ज्ञानेन्द्र बन्न पनि मलाई त्यतिखेर मेरो यो घिच्रोले निकै साथ दिएको थियो, गेटअप लगाएपछि त्यो भइहाल्थ्यो। अब मोदी बन्न मलाई समस्या पऱ्यो होइन, अब भाषा त अलिअलि आउँथ्यो तर दारी होइन, उहाँको कपाल अनि उहाँको हावभाव शब्द चयन होइन। ट्रम्प बन्न झन् गाह्रो पऱ्यो, दाँत मिलाउनु पऱ्यो छुट्टै होइन, अनि तपाईँको आँखादेखि लिएर उहाँको उफ्रिने पाफ्रिने ओल्लो छेउ पल्लो छेउ यी यावत कुराले समस्या पारो। अब डाक्टर टेड्रोस बन्नुपर्दा झन् गाह्रो भयो, किनभने एक त उहाँको कपाल घुम्रिएको अफ्रिकन कलरको कपाल फेस बनाउनु पर्ने भयो, अनि अफ्रिकन एक्सेन्टको इङ्ग्लिस होइन, the war is fighting for pandemic, please don't politicizing the corona virus होइन, यी समस्या परे। तर सबभन्दा सजिलो चाहिँ मलाई नेपाली राजनीतिज्ञहरू नै हुन्, किनभने हाम्रो भाषा मिल्छ, विषयवस्तु मिल्छ, अनि दर्शकले चाँडो विश्वास, चाँडो मतलब उहाँहरूलाई व्यङ्ग्य सम्प्रेषण गर्न सकिन्छ। म त वान म्यान आर्मी भन्ने पनि हुन्छ क्या। अहिले पछिल्लो चरणमा मात्रै हामीले कम्पनी मार्फत काम गर्न थालिसके पछाडि अब मेकअप मेन होइन, प्रोडक्सन, स्क्रिप्टका कुरामा गयो, तर पहिला पहिला चाहिँ टोटली म वान म्यान नै हो, आफ्नो मेकअप आफै गर्ने। अझ विदेश जाँदा त सबै आफै गर्नुपर्ने हुन्छ।